देशमा अब वर्षाको गतिविधि बढ्ने पूर्वानुमान छ। केही स्थानमा धेरै भारीसम्म पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण क्षेत्र, गण्डकी प्रदेशका केही तथा लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रसम्म मनसुनी वायुको प्रभाव रहेको छ। अन्य क्षेत्रमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यही मौसम सम्बन्धी पूर्वानुमानको खबरसहित हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका छौं। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका बाँकी क्षेत्र तथा कर्णाली र सुदूरपश्चिम प्रदेशभर आगामी 3 देखि 4 दिनभित्र मनसुन विस्तार हुने सम्भावना छ। अहिले सुदूरपश्चिम प्रदेशको तराई क्षेत्र मुख्यतया सफा रहेको छ भने देशका बाँकी भेगमा आंशिक बदली छ। कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुने सम्भावना रहेको छ भने तराईका केही स्थानमा पनि मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। कोशी प्रदेशका पहाडी र तराई क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई र मधेस प्रदेशका केही स्थानमा हुरी चल्न सक्ने पूर्वानुमान गरिएको छ। आज राति पनि देशभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेशका धेरै स्थान तथा बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका केही स्थान र हिमाली क्षेत्रका थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुने सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही तथा हिमाली क्षेत्रका एक दुई स्थानमा पनि मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी मध्य प्रदेश तथा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका पहाडी र तराई भेगका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई क्षेत्र तथा मध्य प्रदेशका केही स्थानमा हुरी चल्ने सम्भावना छ। महाशाखाले हुरी चल्ने तथा भारी वर्षा हुने पूर्वानुमान गरिएका स्थानमा सर्वसाधारणलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रिय धान दिवस एवं दही चिउरा खाने दिन अर्थात् असार 15 गते राति कोशी प्रदेशका पहाडी र तराईका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। मध्य प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। सोमबार असार 15 राति कोशी प्रदेशका पहाडी र तराईका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ, विभागले भनेको छ। मध्य प्रदेशको एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका तराई र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको विभागले जनाएको छ। तसर्थ विभागको पछिल्लो सूचनामा अद्यावधिक रही सावधानी अपनाउनु हुन र आफ्नो कामहरू गर्नुहुन अनुरोध छ, विभागले भनेको छ। हाल कोशी, मधेस र बागमतीका सम्पूर्ण, गण्डकीका केही र लुम्बिनी प्रदेशको पूर्वी भूभागका थोरै स्थानसम्म मनसुनी वायुको प्रभाव रहेको विभागले जनाएको छ। अन्य भूभागमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ, विभागले भनेको छ। साथै गण्डकी र लुम्बिनी प्रदेशको बाँकी भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण भूभागमा 3-4 दिनमा मनसुन विस्तार हुने सम्भावना रहेको छ। कुनै स्थानमा 24 घण्टामा 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नुलाई भारी वर्षा भनिन्छ। 10 देखि 50 मिलिमिटरसम्म पानी परे मध्यम वर्षा भनिन्छ। 10 मिलिमिटरसम्म पानी परे हल्का वर्षा भनिने विभागले जनाएको छ। मनसुन बिस्तारै सक्रिय हुन थालेकाले यो हप्ता देशका धेरै ठाउँमा पानी पर्ने र गर्मी केही कम हुने मौसमविदले बताएका छन्। मौसमविदहरूका अनुसार कुनै कुनै ठाउँमा त धान रोप्न मिल्ने गरी पानी पर्ने सम्भावना छ। मौसमविद रोजन लामिछानेका अनुसार शुक्रबार र शनिबारसम्म तातो हावाको लहर झेलेका सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईवासीले पनि वर्षाका कारण राहत महसुस गर्नेछन्। लुम्बिनी प्रदेशको तराई भूभागमा मंगलबारको दिन थोरै ठाउँमा र बुधबारदेखि बिहिबारसम्म धेरै ठाउँमा मध्यम खालको पानी पर्ने सम्भावना छ। सुदूरपश्चिमका तराई क्षेत्रका एक दुई ठाउँमा भने बुधबारदेखि बिहिबारसम्म भारी वर्षाको पनि सम्भावना रहेको उनले जानकारी दिएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा पनि बिहिबारसम्म मध्यम खालको पानी पर्ने पूर्वानुमान गरिएको छ। एक दुई ठाउँमा भने भारी पानी पर्न सक्ने मौसमविद लामिछानेको भनाइ छ। मौसमविदहरूका अनुसार यो साता पश्चिमको तुलनामा पूर्वी नेपालमा बढी पानी पर्ने सम्भावना छ। कोशी प्रदेशको तराई भागमा बुधबारदेखि बिहिबारसम्म धेरै ठाउँहरूमा पानी पर्ने सम्भावना छ। आइतबारदेखि बिहिबारसम्म कोशी, मधेस र बागमतीको तराई भूभागमा एक दुई स्थानमा भने भारीदेखि धेरै भारीसम्मको वर्षाको सम्भावना समेत छ।